हाम्रा उज्यालो लालटिनका क्यान्टिन मेम्बरहरू।
भुवन कार्की पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि सम्झिरहेका छौँ। एउटा सानो मुक्तक सुनाउँछु म, यो पनि वैदेशिक पृष्ठभूमिलाई अलिकति उठाउन खोजेको छ। आश गर्नुहोला तर भर नपर्नुहोला, आश गर्नुहोला तर भर नपर्नुहोला, आश गर्नुहोला तर भर नपर्नुहोला, ती गहभरी आँसुहरू नभर्नुहोला, ती गहभरी आँसुहरू नभर्नुहोला, आश गर्नुहोला तर भर नपर्नुहोला, छानो टाल्छु भनेरै प्रवास लागेको छु, छानो टाल्छु भनेरै प्रवास लागेको छु, यदि बाकसमा फर्किएँ भने माफ गर्नुहोला, आश गर्नुहोला तर भर नपर्नुहोला, ती गहभरी आँसुहरू नभर्नुहोला। अब हामी लगत्तै दोस्रो चरणमा प्रवेश गरेका छौँ। अब हामी रोहित सरका केही गजलहरू सुन्नेछौँ र म पनि यति भन्दा यहाँबाट बिदा हुन चाहन्छु र स्टेजमा रोहित राणा सरलाई गजल गायनको निम्ति आमन्त्रण गर्न चाहन्छु।